नमस्कार, म आज यो व्यञ्जन बार कार्यक्रममा चाहिँ सेफ प्रेम तुम्बापो, उहाँ चाहिँ पेसाले सेफ अनि कलिनरी अलिकति विज्ञ पनि भन्छौँ हामी, सँगसँगै एउटा अभियन्ता को खानाको सम्बन्धी अभियन्ताको रूपमा लिन सक्छौँ हामी उहाँलाई र हस्पिटालिटी रिलेटेड करिकुलम भनौँ न ट्रेनिङ डेभलपमेन्टको नि एउटा एजुकेटरको रूपमा लिन सकिन्छ र म उहाँलाई यो कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
र यो कार्यक्रममा चाहिँ हामीले विशेष गरी खाना सम्बन्धी छलफल गर्छौँ अथवा बहस गर्छौँ भनौँ। र त्यसमा पहिला छोटो परिचय यहाँलाई यो व्यवसायतिर कतै कसरी लाग्नुभयो होइन र के गर्दै हुनुहुन्छ यसमा जोड दिनु होला।
धन्यवाद श्रद्धेय अग्रज किरण सर। म प्रेम तुम्बापो, हाल इटहरी आरटिआरके होटल स्कुल सञ्चालन गर्छु र सञ्चालन गरेको चाहिँ विगत 17 वर्षदेखि हामीले इटहरीमा विशेष गरेर कलनरी सेक्टरका ट्रेनिङहरू हामी प्रदान गर्छौँ, जहाँ चाहिँ हाम्रो तपाईँको 3 महिनादेखि लिएर 1696 घन्टाका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर।
र त्यो सँगसँगै मैले हाम्रो नेपाली खानामा R&D research and डेभलपमेन्टको कामहरू पनि गर्दैछु।
हजुर।
कतिपय कुराहरू सिक्ने कुराहरू हुन्छन्, बिग्रिन्छन्, फेरि त्यसलाई सुधार्दै अगाडि बढाउने कामहरू पनि गरिरहेको छु।
हजुर।
र सँगसँगै हाम्रो प्रदेश 1मा रहेको पर्यटन गतिविधिहरूमा पनि सहभागी भएर कसरी हामीले हाम्रो प्रदेशको, हाम्रो देशको पर्यटन गतिविधिलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि कामहरू गरिरहेको छु।
हजुर। यहाँले तिनवटा कुरा जोड्नुभयो यहाँको लाइफसँग होइन, जस्तै एउटा चाहिँ उहाँ ट्रेनिङ डेभलपमेन्टको कुरा गर्नुभयो, के छ सन्तुष्ट हुनुहुन्छ तपाईँले प्रडक्ट जुन उत्पादन गर्नुहुन्छ नि त्यो इन्डस्ट्रीको लागि जुन म्याच छ कि मिसम्याच भइरहेछ त, के भन्छ इन्डस्ट्रीले?
हजुर, सन्तुष्टि, पर्सनल्ली सन्तुष्टि नै छु। सन्तुष्टि नभइकन मेरो 17 वर्षको कार्यकाल यहाँसम्म आउँदैन थियो होला पक्कै पनि।
हजुर।
तर अब कतिपय कुराहरूमा च्यालेन्जिङहरू छ, त्यो च्यालेन्जिङहरूलाई एक्सेप्ट गर्दै त्यसलाई चाहिँ अलिकति अपग्रेड गर्दै लानुपर्ने अवस्था छ।
हजुर।
अब इन्डस्ट्रीसँगको कनेक्सनमा चाहिँ, कोअर्डिनेसनमा चाहिँ हामीले नेपालको कन्टेन्टमा चाहिँ अहिलेसम्म मैले हिजोको सिनेरीमा हेर्ने हो भने विराटनगरदेखि लिएर हिलेसम्मका होटलहरूमा अनि पूर्व काँकरबेटादेखि लिएर मैले काठमाडौँ पोखरासम्मका होटलहरूमा मैले हाम्रा विद्यार्थीहरूलाई प्लेसमेन्ट गराएको छु। र जहाँ पनि होटलमा कहीँ कतै पनि जाँदाखेरि मैले मेरो विद्यार्थीहरू ठोकिँदाखेरि मलाई एकदमै गर्व पनि फिल हुन्छ।
हजुर। हजुर।
र ती होटल ओनरहरूको कुराहरू सुन्दाखेरि आरटिआरके होटल स्कुलबाट उत्पादन भएर आएका विद्यार्थीहरूले चाहिँ काम गरेको शैली, उनीहरूको कार्यक्षमता, दक्षताको कुराहरूलाई चाहिँ हेरेर चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ भनेर चाहिँ भन्नुहुन्छ। त्यो अर्थमा चाहिँ म एकदमै सन्तुष्टि छु।
यहाँले अलिकति यो आरटिआरकेको लाई अलिकति म कन्फ्युज भएँ के रहेछ,
यो आरटिआरके अलिकति यसको लामो स्टोरी छ, तर म यसलाई सकेसम्म छोटोमा म सेयर गर्ने कोसिस गर्छु।
लामो नभनौँ खालि
आरटिआरके राम्रो तालिम रोजगार केन्द्र, यसको नेपाली फुल फर्म तालिम रोजगार केन्द्र।
राम्रो।
यसले चाहिँ राम्रो तालिम पनि दिन्छ, प्लस यो चाहिँ रोजगार पनि दिने एउटा केन्द्र हो। यो चाहिँ हाम्रो चाहिँ पहिले हाम्रो एकजना कलाकार हुनुहुन्छ, स्क्ल्याप्चर चाहिँ कलाकार हुनुहुन्छ रोजन राईज्यूहरू, उहाँहरूले सञ्चालन गर्नुभएको थियो। अनि अब टर्निङ पोइन्ट छ, अब कुरा गर्दै गर्दा धेरै लामो हुन्छ होला, बोर पनि हुन्छ होला दर्शकहरूलाई।
होइन, धेरै नगरौँ।
त्यसो हुँदाखेरि यसलाई चाहिँ मैले पछाडिबाट ह्यान्डओभर गरेँ। अनि ह्यान्डओभर गरिसकेपछि अब अलिकति राम्रो तालिम रोजगार केन्द्र लामो नाम रहन गयो, त्यसलाई अलिकति सर्टकटमा ल्याउन र उहाँहरूको लेगेसीलाई पनि सँगसँगै लानको लागि मैले अरू नाम नराखिकन प्रत्येकको राम्रो तालिम रोजगार केन्द्रको आरटिआरके राखेर चाहिँ आरटिआरके होटल स्कुल मैले बनाएको हो। र यसमा चाहिँ म कसरी भएँ भन्ने कुराहरू मैले अलिकति यो भन्नै पर्छ। म अनेस्टली भन्नुपर्दा म सेफ ब्याकग्राउन्डको होइन, मेरो यो स्टडी यो होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको म मान्छे होइन।
हजुर।
चाहिँ केही त्योभन्दा अगाडि म अन्टरप्रिनर्स नै हो, म व्यवसाय नै गरिरहेको थिएँ। मेरो चाहिँ तिनवटा संस्थाहरू थियो, दमकमा हेड अफिस थियो, अनि बिर्तामोडमा शाखा थियो, इटहरीमा शाखा थियो, लगायत अर्को शाखा उर्लाबारीमा पनि थियो। त्यो शाखाहरू व्यवसायहरू सञ्चालन गर्दै गर्दाखेरि लगभग मैले 100 200जना जति मैले चाहिँ स्टाफहरूलाई मैले रोजगार दिएको थिएँ। मेरो अन्डरमा त्यतिजनालाई चाहिँ मैले रोजगार दिएको थिएँ। पछिल्लो समय 62-63को जनआन्दोलन भए पछाडि अलिकति त्यो आन्दोलनले, त्यो मुभमेन्टले मलाई अलिकति फरक वेमा लग्यो र केही बौद्धिक व्यक्तित्वहरूले अब अलिकति चाहिँ समाजको लागि, अलिकति देशको लागि पनि अलिकति केही गर्नुपर्छ है भनेर उहाँहरूले केही जिम्मेवारी दिनु पऱ्यो। त्यो जिम्मेवारीले मलाई यसरी लगेछ कि मैले त्यो व्यवसाय नै बिर्सेछु।
टर्निङ पोइन्ट त्यहाँबाट सुरु भयो।
व्यवसाय नै बिर्सेछु। अनि पछाडिबाट साथीहरूले त बोलाउनु भयो, ए गर्नुहोस् गर्नुहोस्, म अहिले यता व्यस्त छु भनेर मैले भनेँ। तर पछाडि फर्केर फेरि त्यही व्यवसायमा जान सकिनँ। अनि अन्ततोगत आर्थिक क्राइसिसले निकै म धराशायी भएँ।
ए त्यस
धेरै धराशायी भइसकेपछि मेरो अर्को टर्निङ पोइन्ट चाहिँ यो बन्न पुग्यो। र यसमा पनि तपाईँको होटल स्कुलै सञ्चालन गर्छु भनेर मैले उहाँहरूको होटल स्कुल चाहिँ किनेको होइन, होइन। मैले चाहिँ अब छिट्टो कमाइ के हुन्छ त हाम्रो नेपालमा भन्दा मेन पावर व्यवसाय, होइन। अनि मेन पावर व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर काठमाडौँ आएँ। काठमाडौँ आएर मैले मेन पावर व्यवसायको लागि मैले शाखा पनि लिएर गएँ। अनि त्यो सँगसँगै यो राम्रो तालिम रोजगार केन्द्र पनि थियो। अनि उहाँहरूले मलाई दिइसकेपछि अब उहाँहरू त त्यहाँ रहनु भएन, तर त्यहाँ एकजना भाइ हुनुहुन्थ्यो जसले चाहिँ ट्रेनरको काम गरिरहनु भएको थियो। अनि उहाँले मलाई के भन्नुभयो भने, सर तपाईँहरूले त अब यो ट्रेनिङ इन्स्टिट्युट चलाउनुहुन्न होला, मलाई यस्तो अवस्था छ अहिले, मेरो भर्खर बिहे गरेको, अनि होटलमा पनि राम्रो सेलेरी छैन अहिले तत्काल, होइन, के गरौँ सर, मलाई अलिकति सपोर्ट गरिदिनु पऱ्यो भनेर उहाँले भन्नुभयो। अनि मैले यसरी हेरेँ उहाँलाई, अनि मैले उहाँलाई के भनेँ भन्दाखेरि, मलाई यो विषयमा जिरो नलेज हो, मलाई के पनि थाहा छैन, अब कमाउनु भयो भने खानुहोस्, होइन, कमाउनु भएन भने पनि मलाई गुनासो नगर्नुहोस् है, र कुनै पनि त्यस्ता खालका अप्ठ्यारा कुराहरू गतिविधिहरू नगर्नु होला र त्यस्ता खालका गतिविधिले मलाई पनि असर नपारोस् भनेर उहाँलाई मैले भनेँ। त्यस पछाडि उहाँले सुरु गर्नुभयो। अनि मैले त्यो पाटोमा मैले खासै दखल पनि दिइनँ। अनि पछाडिबाट चाहिँ धरान इटहरीका सरहरूले थाहा पाउनु भएछ, प्रेम सरले यसो यसो गर्दै हुन्छ भनेपछि त्यति बेला एकदमै त्यो फ्रीको ट्रेनिङहरू दिने एकदमै चलन ज्यादा थियो।
ए हजुर।
जस्तो इभेन्ट्सकोहरू भयो, स्विच कन्ट्याक्टहरू भयो, होइन, अनि हाम्रो शिक्षा मन्त्रालय अन्तर्गतका इभेन्ट्सका प्रोग्रामहरू भए, यस्ता प्रोग्रामहरू उहाँहरूले चाहिँ चलाउनु हुँदो रहेछ। अनि ठाउँको लागि चाहिँ मलाई सम्पर्क गर्नुभयो, अनि तपाईँले नै यसो गरिदिनुहोस्, चलाइदिनुहोस् भनेर भन्नु।
हो।
अनि मैले उहाँहरूलाई सिधा भने, म यो ब्याकग्राउन्डको मान्छे नै होइन है, उहाँ मेरो एकजना ट्रेनर हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँसँग तपाईँले के के गर्नुपर्ने उहाँहरूसँगै गर्नुहोस् भनेर भनेपछि, अनि होइन एग्रिमेन्ट चाहिँ अफिसियली रूपमा तपाईँसँगै गर्नुपर्छ भनेपछि अब मलाई त्यो बाँधिएँ म है,
भनेपछि यसमा यसरी मोटिभेट भइयो।
म बाँधिएँ, मोटिभेट भइसकेको छुइनँ म त्यो बाध्यताले बाँधिएँ साथीभाइले भनिसकेपछि। अनि गर्ने चाहिँ उहाँले नै गरिरहनु भएको छ है। अनि त्यसो भइसकेपछि कार्यक्रमहरू सुरु भयो, लगभग 60-70 जना विद्यार्थीहरू गरेर भेला गरेर ट्रेनिङहरू सञ्चालन गर्न थालियो। अनि त्यतिखेर ठ्याक्कै दसैँको समय थियो। दसैँको समयमा त्यो जसले ट्रेनिङ दिनुहुन्थ्यो ट्रेनर, उहाँ भाइ चाहिँ घर जानुपर्ने भयो। अनि हुन्छ जानुहोस्, तर छिटो आउनुहोस्, अब यो पाटो मलाई थाहा छैन, तपाईँले नै ह्यान्डलिङ गर्नुपर्छ। बिचबिचमा चाहिँ यसो विद्यार्थीहरूलाई अलरेडी म अन्टरप्रिनर भएको कारणले गर्दा 200 जना मेरो स्टाफहरू लिड गरिरहेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई बेला बेला मोटिभेसन चाहिँ दिइरहन्थेँ म क्लासहरूमा गएर।
हजुर।
अनि उहाँ त्यो दसैँ बिदामा उहाँ जानुभयो, तर फर्केर आउनु भएन।
ए।
अनि समस्या मलाई एकदमै भयो, फोन लाग्दैन पहाडको ठाउँमा, होइन। अनि त्यस पछाडि उहाँले फोन गर्नुभयो र अर्कै ट्रेनर खोज्नुहोस् भनेर भन्नुभयो। अनि कस्तो अप्ठ्यारो पनि लाग्यो।
हो।
अनि त्यस पछाडि मैले हतार हतार मैले चाहिँ नि अब केही आइडिया भएन, होइन, के गर्ने, त्यो विद्यार्थीहरू आउन थाले दसैँ बिदा सकेर। अनि त्यस पछाडि मैले हाम्रो विराटनगरमा शास्तम कलेज छ, त्यहाँ सरलाई मैले फोन गरेँ, लु मलाई एकजना ट्रेनर चाहियो भने।
अँ,
अब फेरि ठ्याक्कै भनेको बेलामा त गाह्रो हुन्छ नि त। अनि त्यसो भएपछि मैले के गरेँ भने एउटा मनमा एक किसिमको एउटा ऊ आयो क्या, एक रात बस्दाखेरि कसैले गर्न सक्छ भने म किन गर्न सक्दिनँ भन्ने मलाई त्यो एउटा मनमा आयो।
त्यही त।
अनि त्यसबाट मैले रातको 1 बजे 2 बजीसम्म आरएनडी गरेर आफैले अध्ययन गरेर त्यति बेला सिटिभिटीको करिकुलमहरू गर्नु पर्थ्यो त्यसैमा, किनभने म सानैदेखि अलिकति कुकिङमा अलिकति इन्ट्रेस्टेड भएको मान्छे पनि होइन।
हो, इन्ट्रेस्टै छ।
अब त्यसको किस्सा फरक छ, अब पछि कुनै समय कुरा गरौँला। र ठ्याक्कै अहिले मैले आरटिआरकेसँग जोडिएको कुराहरू मात्रै मैले यसलाई प्रसङ्गवश उठाउन खोजेको। अनि तपाईँको चाहिँ 1-2 बजीसम्म म एकदमै नसुती नसुतीसम्म तपाईँको आफैले गरेर अनि बिहान विद्यार्थीहरूलाई म पढाउँथेँ क्या। यो चाहिँ एकदम एकदम त्यो कति बिग्रिन्थे कति के हुन्थे होइन।
रातभरि स्टडी गर्यो। अँ,
अनि अब त्यति बेला त्यत्रो धेरै युट्युबहरूको पनि सोर्सेसहरू थिएन होइन।
थिएन।
अनि तैपनि अब त्यो थियो होला, तर त्यति आइडिया नभएर पनि आफैले त्यो के छ लेखेको त्यही कुराहरूलाई फलो गर्दै यो पनि होइन होला, अनि तल्लोपट्टि एउटा मान्छे बोलाएर उतापट्टि एउटा मान्छे बोलाएर टेस्ट गर्न लाएर होइन, कस्तो भयो तपाईँहरूले यो मैले बनाएको चिजहरू ठिक छ छैन, मलाई तपाईँहरूले चाहिँ रिजल्ट दिनु पऱ्यो होइन, 10मा कति आयो भनेर मैले धेरै त्यो मेरो त्यो हाम्रो गोर्खा डिपार्टमेन्ट गल्लीमै थियो संस्था, त्यसो हुँदा गोर्खा डिपार्टमेन्टमा काम गर्ने साथीहरूलाई, तल्लोपट्टि होटलमा काम गर्ने साथीहरूलाई सबैलाई बोलाएर म त्यसरी टेस्ट गराउँथेँ।
फिडब्याक दिनु पऱ्यो।
अनि त्यो चाहिँ निरन्तरता तपाईँको चाहिँ हुँदै गएपछि अलिकति इन्करेज पनि हुँदै गयो मलाई, अलिकति इन्ट्रेस्ट पनि लाग्दै गयो है, हुँदो रहेछ है गर्दा भन्ने लाग्दै गयो।
हो, हुँदो रहेछ है गर्दाखेरि।
त्यसो हुँदै गएपछि मैले लगभग लगभग 6 महिना जति अन्डरग्राउन्डै भयो, म बाहिर गइनँ कहीँ पनि, कसैलाई पनि भेटिनँ, खालि त्यसैमा मात्रै म लाग्न थालेँ।
खालि त्यसैको लागि नै।
एकदमै त्यो तान्दै गयो तान्दै गयो तान्दै गयो होइन, माया लाग्दै गयो है, एकदमै प्रेरित हुँदै गएँ, आफैमा मोटिभेट हुँदै गएँ, सेल्फ मोटिभेट हुँदै गयो। त्यसो हुँदाखेरि चाहिँ अनि त्यसलाई चाहिँ अझ अलिकति परिष्कृत गरेर लानुपर्छ भन्ने विषयमा चाहिँ अझ म अगाडि बढ्न थालेँ। मैले स्टडीहरू गर्न थालेँ होइन। जस्तो मैले चाहिँ तपाईँको BTS bachelor of tourism study के हो त, यो टुरिज्म के हो त, यसको बारेमा मैले अध्ययन गर्न थालेँ मैले।
अँ,
अनि त्यस पछाडि मैले चाहिँ के अरे यो चाहिँ अनलाइनबाट मैले क्लासहरू लिन थालेँ होइन।
ए,
एलिसनबाट मैले चाहिँ 2017को रिभाइज प्रोग्राम मैले डिप्लोमा इन होटल म्यानेजमेन्ट मैले गरेँ होइन। अनि त्यस पछाडि मैले तपाईँको चाहिँ यो हार्वर्डबाट होइन चाहिँ मैले साइन्स र ग्यास्ट्रोनोमीको मैले चाहिँ फिजिक्स के अरे मैले फिजिक्सको मैले चाहिँ मैले डिप्लोमा गरेँ अनलाइनबाटै।
अनलाइनबाटै।
अनि त्यस पछाडि मैले यो हङकङमा छ साइन्स एन्ड ग्यास्ट्रोनोमी भन्ने, त्यसबाट पनि मैले गर्ने मौका पाएँ। अर्को एउटा हार्वर्डबाटै तपाईँको चाहिँ ऊ छ अहिले यो के अरे मैले फिजिक्स केमिस्टको चाहिँ मेरो कन्टिन्युटी छँदैछ, त्यो सकिएको छैन। त्यस्तै गरेर मलाई त्यो इन्ट्रेस्ट हुँदै गएर मैले यसलाई रिसर्च गर्दै गएँ, खोज्दै गएँ, अध्ययनमा अगाडि बढ्दै गएँ।
होइन, एकदमै मेहनत पनि गर्नुभएको छ है। र यो कुनै पनि मान्छेले आफ्नो फिल्डमा इन्ट्रेस्ट दियो, लागि पऱ्यो भनेदेखि धेरै कुरा आफै गर्न सक्छ होइन।
हजुर, हो,
यो तपाईँको जुन एटेम्प छ नि एकदम सराहनीय छ र एकदमै इन्सपायर हुनुभयो र अरूलाई पनि यो तपाईँको जुन हिस्ट्रीले अरूलाई पनि इन्सपायर होस् भन्ने म चाहन्छु है।
हजुर, र अहिले चाहिँ म ती भाइलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँको कारणले गर्दा म यो क्षेत्रमा टर्निङ पोइन्ट भयो होइन।
अँ, हजुर, धन्यवाद, किनभने म आफै ग्रुम भएँ। हजुर, एकदमै।
र उहाँ चाहिँ मेरो लागि चाहिँ एकदमै प्रेरणाको पात्र र उहाँ चाहिँ मेरो थ्याङ्क्सफुल हुनुहुन्छ र म उहाँलाई जहिले पनि म यसरी धन्यवाद दिन चाहन्छु।
अँ।